हेलो, नमस्ते सम्पूर्ण साथीभाइहरूलाई।
हेलो, नमस्ते ढोकदिया ढोर्ले।
आज चाहिँ हामी फेरि हजुरहरूको साथमा मिठो मिठो भोजन खानापिना लिएर आएको छौँ है। हजुरहरूको न्यु इयर चाहिँ के कस्तो भयो है? हाम्रो चाहिँ साह्रै रमाइलो भयो है।
त खुट्टै भाँच्यो नि न्युयोर्कमा, खुट्टै भाँच्यो।
कसको भाँचियो?
मेरो बुढीको औँलो क्र्याक भइदियो।
नचाहिने जे होस्
स्कुटर लिएर गएको झन्डी पार्कमा, अब यस्तो उकालोमा ऊ परेर अब कन्ट्रोल गर्न सकेन, हल्लु गरेर लड्दाखेरि अब मेरो बुढीको औँलो, बुढी औँलो क्र्याक भएको छ, ऊ प्लास्टर गरेको छ।
झन्डी पारक। त्यस्तो चाहिँ छैन, हल्का नर्मल, त्यस्तो केही भएको छैन। हजुरहरूको के कस्तो भयो? रमाइलो भयो होला न्यु इयर है। हाम्रो पनि एकदम बबाल रमाइलो भयो। हजुरहरूले जति पनि कमेन्टमा लेखिदिनु भएको छ ह्याप्पी न्यु इयर, रमाइलो भयो भन्नुभएको छ, एकदमै धेरै धेरै रमाइलो भयो। हजुरहरूले सोधिदिनु भएको छ, गफ गर्नु पाउँदा यस्तो रमाइलो खुसी लाग्छ है। अनि
रमाइलो गर्ने मान्छे रमाइलो भइहाल्छ नि। अब नाचेको छु, अब गाएको छु, खाएको छु, सेकुवा पोलेको छु, हातमा फोका उठेको छ, के अन्त?
हामी चाहिँ फेरि है, हामी चाहिँ फेरि यस्तै छौँ है, बेसकन रमाइलो गर्नुपर्ने टाइपको छौँ। हजुरहरूलाई के कस्तो लाग्छ है, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, धेरै धेरै माया गरिदिनु होला। र अब के भन्नुहुन्छ त हजुर चाहिँ खुट्टा मसारेर बस्नु भएको छ त?
अब के भन्नु त, अब अलिक दुख्यो नि त यहाँ, त्यो अस्ति लडेको थिएँ, दुखिरहेको छ, त्यही भएर।
छ्या।
अब के भन्नु न, हजुरहरूले पनि राम्रो न्यु इयर मनाउनु भयो होला, हामीले पनि मनायौँ। यही शुभकामना छ 2063-83 सालको हजुरहरूलाई शुभकामना, फलोस् फुलोस्, हजुरहरूको काम सफल होस्, त्यही भन्न चाहन्छु।
अब त 63 त 3 दिन भइसक्यो, अब आउँदो
3 दिन त 63, तिनै आयो नि त त्यो। अब 8 र 3 83 भयो होइन, अब 3 त आयो, 3 दिन त भयो, त्यो 83 भनेको।
आइहो, ल यति भन्दै हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु भन्दै हजुरहरूको साथमा अब यो खानाहरू चाहिँ आजको विशेष के छ भनेदेखि यहाँ चाहिँ बफ, आज चाहिँ बफ चाहिँ टक्क लाएर बनाएको छौँ है।
ए बफ चिल्ली, बफ चिल्ली आज जानी नजानी बनाएको छु।
यहाँ आज चाहिँ एकदम नर्मल सिम्पल के।
अनि त्यसपछि पापड, फ्राई पापड, अनि सलादमा चाहिँ आज हाम्रो काकुरी छ, काकुरी। अनि यो
ल अब चाहिँ आज चाहिँ कचौरामा हालिने है, दाल पनि मैले त यसमै लगाएँ ल।
एउटा प्लेटमा जाने हाल्नु।
ल जा खतत्त हालेर यसरी खानु मन लाग्यो क्या आज चाहिँ मजाले। कति कचौरामा यसमा त्यसमा
विदेशमा भएको मेरो छोरा बुहारी छोरीलाई शुभकामना छ। अब हामीले अब ह्याप्पी न्यु इयर मनाइसक्यो, अब आजको दोस्रो ह्याप्पी न्यु इयर यो
दोस्रो होइन तेस्रो, आज 3 दिन भइसक्यो।
तेस्रो, तेस्रो।
ल अब यति नै छ है। अरू त अब गफ गर्नुको लागि चाहिँ हजुरहरूले कमेन्टमा धेरै धेरै लेखिदिनु भयो भने अनि त्यसपछि कमेन्टमा पनि गफ गर्नु मजा आउँछ है।
मैले भात मुछेँ अब। अब हामीले अब ह्याप्पी न्यु इयर मनाइसक्यो, अब आजको दोस्रो ह्याप्पी न्यु इयर यो
दोस्रो होइन तेस्रो, आज 3 दिन भइसक्यो।
तेस्रो, तेस्रो।
ल अब यति नै छ है। अरू त अब गफ गर्नुको लागि चाहिँ हजुरहरूले कमेन्टमा धेरै धेरै लेखिदिनु भयो भने अनि त्यसपछि कमेन्टमा पनि गफ गर्नु मजा आउँछ है।
मैले भात मुछेँ अब। म त एक ठाउँ हाल्दा म लिएर खानुपर्छ, मलाई यो प्लेटमा मलाई मनै पर्दैन है।
खोइ छौँ।
ल गाइज, मैले खाएँ है।
ल त हजुर हो, यति भन्दै अब चाहिँ हामी बाबाहरू म खान सुरु गर्छौँ है। ल यसरी आज चाहिँ यसरी खानु मन लाग्यो मजाले। वाउ, ल खाऊँ है त, सुरु गरौँ ल। 1 घन्टा भइसक्यो सुरु गरेको, मैले बल्ल सुरु गरौँ भन्दैछु।
पापड
त्यहीँ राख्नु, एउटा एउटा झिकेर खाऊँ ल।
चारवटा झिकेर खानु कि एउटा खान्छु?
आफूलाई हिजो अस्तिदेखि खुर्सानी खानु नपाएर मुख बौलाएर केही छैन फेरि।
ए तर आज म फर्स्ट टाइम खान्छु। ल भएन, खोर्सानी त डेन्जर। आज लोकल बफ चिल्ली बनाएको, मेरो बुढीले कस्तो लाग्यो थाहा छैन, मलाई त मिठो लाग्यो है।
साह्रै मिठो च्वाक बनाउनु भएको छ, बब्बाल छ।
यस्तो बनाएर खानिदिने कोही पाए के चाहियो भन्नु।
मान्छे जस्तो छ त्यस्तै खाना भन्छ, दामी मान्छे हिरो, खाना पनि हिरो।
कुन हिरो निकै उप्रेती कि राज हमाल भन्नु पऱ्यो नि त।
त्यो राजेश हमालको दिन गयो, अब म हिरो नि। अब घरकै बाहिर गएपछि घरको थिएँ।
बाहिरको हिरो हुनुलाई त भाग्यमा लिएर आउनु पऱ्यो नि पुरपुरोमा।
पैसा ल्याउ न, म यो फिल्म हेरिरहेको थिएँ नि। मेन चाहिँ पैसा हो।
पैसाले फिल्म खेल्ने हो र?
अनि त्यहाँ पैसा तिर्नु पऱ्यो, ल यो फिल्म बना, म पैसा तिर्दिएँ नआउनुला भनेर।
हिरो भनेपछि त्यत्तिकै हिरो हुन्छ।
अब हामीहरूको खान के यस्तो छ, अब के
योभन्दा कस्तो चाहियो त?
एक दिन सिँगै खसी लिएर आऊ, चट्ट सबै निकालेर म यो सिँगै खसी बनाउँछु, बुढीले यताबाट खाने, बुढाले यताबाट खाने, म मजाले बनाउँछु तन्दुरी जस्तो।
यसरी हस् भइहाल्छ नि।
तर त्यो खसी पाक्ने भाँडा चाहिँ किन्नुपर्छ।
कस्तो हुन्छ होला र त्यो खसी किन्ने भाँडा, त्यत्रो डुबाउने भाँडा। तर मलाई पनि छ नि भोक लाग्दा चाहिँ दायाँ बायाँ नहेरिकन गफ नगरिकन खानु।
अस्ति मलाई भन्थ्यो नि के नगरिकन खाएको भन्दै थियो, त्यति हो, आज खाइरहेको थियो,
तर लोकल भनेको लोकलै हो है,
त्यो भएर त खाएको।
साह्रै मिठो। फेरि थोरै मोरैमा आँखा लाग्दैन बाबालाई।
मैले भागै उठाउने हो, नोकर आँखा देखेको चिज मैले भागै उठाउने, त्यो बजारमा किनेको बेचेको म खाँदिनँ।
साह्रै स्वादिष्ट हौ। म खाँदिनँ अरे, कहिले काहीँ त काट्छ नि, बजारको नखायो भने जहिले कहाँको खान्छ।
बजारमा छाला भएको त खाने हो नि। खोर्सानी टोकिहाल्यो, पिरो भएर खान सकेन। अब त्यो पनि भात खान्छु पहिला, अनि खोर्सानी टोक्छु।
मैले भ्याइसकेँ एउटा।
त्यो भयो
टेस्टी, कस्तो मजाको टेस्टी भएको।
पापड
हस् पतिदेव खाउँला नि त। त्यो डढेको चाहिँ तपाईँ खानु, यही खान्छु है। कस्तो वरङ वरङ गरेर खाएको हौ, अलिक बिस्तारै खानु न।
यो कानको जरा पोलिसक्यो।
एकचोटि उखालिदिउँ त, पोल्यो भने होइन झन् राम्रो हुन्छ कि।
कानको जरा पोलेर कहिले उख्रिँदैन, त्यसलाई चिसो गर्ने पानी हालेर।
त्यो साह्रो स्वादले स्वादिष्ट भएर खाइयो हो है।
आफैले बनायो भने मिठो लाग्छ यस्तो खाने।
बनाएर त सधैँ आफैले त खाने, कसले बनाइदियो? कुन्ताको बुहारी कसले देला भटमास के भन्छ अरे, एउटा उखान छ नि, त्यही टाइपको भइहाल्यो यहाँको त।
अहिले म घरमा छु, खाना बनाएर खुवाइरहेको छु। म नहुँदा अब के गर्छ?
भोक भोकै हिँड्छु
अनि
भनेपछि बोलाउँ त कोही खाना बनाउने मान्छे
बोल बोल, म घरको बुहारी छु अहिले, घरको बुहारी।
भन्नु है फेरि। सासु जस्तो क्याउ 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 गर्दै त्यो हुन्छ नि कतिजनाको त त्यो अब भन्नु त मिल्दैन, सासु म पनि भइसकेको छु, क्याउ क्याउ किचकिचे सासु हुन्छ नि, हो त्यस्तै पाराले क्या काम गर्दै भन्दै गर्नुहुन्छ क्या काम गऱ्यो भने। अय्या त्यस्तो त राम्रो होइन नि त है गाई साथीहरू, जे भए पनि काम नगर्नु गरिसकेपछि त चुप, आफ्नै काम आफ्नै खानु। हाम्रो चाहिँ कामकै विषयमा यस्तो कुरा आउँछ क्या।
साथीहरूलाई फकाहाला हो यस्तो यस्तो भनेर, हामी कामचोर मान्छे हो। साथीहरूलाई फकाएर यस्तो उस्तो भनेर।
साथीहरूलाई के पकाउने, साथीहरूले पनि गङ्गाजी त वा जे भए पनि गर्नु चाहिँ हुन्छ है, ठिक छ है भनिदिनुहुन्छ, बेठिक भन्यो भने चाहिँ मन दुख्छ।
अब बनाउने के होइन, अब म बनाउँछु, बिस्तारै बनाउँछु। खाना पसाइदियो, यो नुन चर्को के विधि नुन हालिस् भन्छ, म नुन त्यति हाल्दै हाल्दिनँ।
हालिस् भनेर चाहिँ भन्दिनँ क्या, के विधि नुन चर्का हाल्नु भएको पतिदेव भन्छु क्या।
21 शतबन्दीमा पतिदेव भन्छ। अब
के भन्ने
त्यो
ओ लोग्ने भन्ने
पार्वतीले भने जस्तो पति महादेव स्वामीजी भनेर भल्लाछ पतिदेव भनेर। कतिको नुन हालेको अब के भन्नु, खानै पऱ्यो खाएर।
होइन, अब त्यसरी चाहिँ भन्दिनँ।
ए अँ भन्दैन, कस्तो गाली गर्छ मलाई गाइस मलाई। अब कुटी पनि छ यहाँ टाउकोमा। आफूलाई चर्को भयो भने ठिक छ, यति खाने हो, जस्तो भए पनि खाने हो। ल आज चाहिँ बुढाबुढीले सँगसँगै खाइसक्यौँ।
हेर्ने त बात खाइ त मरत। आज चाहिँ मस्तक पालले खानु
ल एउटा काँक्रो खान्छु, त्यसपछि मलाई इनफुल
इनफुल।
इनफुल इन भयो मलाई। इन भनेपछि इन फुल,
के हो साथीभाइ, मैले त बुझिनँ है यो कुरो, हजुरहरूले भनिदिनु होला है कमेन्टमा।
फुल भनेको कुखुराको अन्डा, इन भनेको अब
मसी
त्यो मसी हो। अब इङ्ग्लिसबाट बुझ्ने हो नि, इन भनेको भित्र।
लेख्ने मसी इन भनेको।
मैले खाइसकेँ, खोर्सानी मैले खाएँ आज।
अनि अर्को के भन्नुभएको थियो सुन्नु न, अर्को के भनेको थियो अरे,
मसी
अर्को के को फुल?
कुखुराको
कुखुरा फुल होइन, लाली गुराँसको फुल।
मैले चाहिँ खाइसकेँ, भ्याएँ। आज त पुरा चाटेको छु। यहाँ हेर्नुहोस् होला।
गम गम खाएपछि भ्याइहाल्छ नि।
हजुरहरूले लाइक सेयर गर्न नभुल्नु, धेरै धेरैलाई साथीभाइहरूलाई।
सकिने बेला भएँ भात खाएर,
सकिने बेला भएँ, सकिसकेँ। तर मान्छे सकिने होइन, मान्छे सकिने होइन, भात चाहिँ सकिने, सक्यो।
अब जाने बेला मात्रै भयो, बित्छ फेरि उहाँलाई त। कति छिटो बुझ्नु, कस्तो कुरा बुझ्नुहुन्छ।
अब म कहाँ जानु त?
मैले आगराको कुरा गरेँ भने गाग्राको कुरा गरेँ।
गयो गयो भन्छ नि, गयो भने त कहाँ जानु भनेर नि मैले। हाम्रो बाउ पो गयो नारायण नारायण भनेर गयो, पानी खानु पनि भ्याइन्। अब आफू त छोरा नातिले खानु पऱ्यो। ल मलाई भयो आज दामी भयो खाना। आजको खान्की स्पेसल बफ दाल, भेजिटेबल सलादमा काँक्रो, खोर्सानी, कागती।
तर नर्मल खाना चाहिँ मजाले खाने है, नर्मल खाना चाहिँ बेसकन जाने क्या।
आजको नर्मल देखाएको आज।
खानै धेरै खान्छौँ हामी त, ठिकै छ।
अब बनाउँदैन, बनाएपछि मेरो हातै सुँग्दै कति बाहना आउँछ। यो बिहानसम्म यस्तो महँगो बाहना आउँछ कि उसलाई।
ल
अब
अब चाहिँ मगमग भन्दै के भोलि पनि त्यही भात सुँगेर चाहिँ त्यही मात्रै खाने हो कि के हो? मैले सुँग्ने अनि भात।
तिमीले खाने हो, तिम्रो हात चाहिँ बास आउँछ भनेर। त्यसरी बनाउँछु है मैले। I'm cook, okay.
ऊ कुन फाइभ स्टारको चाहिँ कुक मेन हुनुहुन्छ है मेरा पतिदेव।
मैले कतिजनालाई बनाएर खुवाउँछु। हजुरहरू पनि आउनु होला मेरो घरमा, म बनाएर खुवाउँछु।
ल सम्पर्क गर्नु होला, यस्तो खाना मन लाग्यो भने चाहिँ मजाले झिल्के टाइपले मजाले बनाउनुहुन्छ।
झिल्के मान्छे जस्तो झिल्के, तरकारी भात खानाहरू सबै झिल्के हो।
फाइभ खायो भने चाहिँ फेरि के पल्किनुहुन्छ है। आयो
म त दामी बनाएर खुवाउँछु नि।
भन्नै नपर्ने त्यस्तो।
एउटा अचार चाहिँ बनाउन आउँदैन।
मैले भनिनँ कुन कुन स्टार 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 होटलको कुक के
स्टार स्टार के प्लस स्टार कि प्लस टू कि
वान वान चाहिँ हामी बाबा र म चाहिँ मिठो मिठो खान्कीहरू गफ गाफमै खाएर पनि भ्यायौँ। हजुरहरूसँग गफ गर्दै यसरी बोल्नु पाउँदा मजा लाग्छ, खुसी लाग्छ होइन। ल आजलाई यति भन्दै हामीले चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ।
हेरेर प्रगतिहरू के के छ हजुरहरूले दिनु होला। यति भन्दैमा अब हामी के गर्ने बुढी, बिदा हुने होइन त अब।
साथीभाइसँग अब बिदा हुने, फेरि भोलि पर्सि आउँदै गर्ने, साथीभाइले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्दै अब चाहिँ हामी यहीँ बाई बाई भन्न चाहन्छौँ नि त है।
बाई बाई।
जुठो हातले बाई बाई डन, यता छ है मेरो चाहिँ डन।
म त डन गरिदिएँ कि यो त चार्ली।